यो सरकार कुन संविधानबाट कुन धाराबाट बन्यो हैन, र यो सरकारको काम र कर्तव्य के हो, र जेनजीहरूका माग पुरा भयो कि भएनन्? युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् हैन। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन, देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु भयो रे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको अहिले। तपाईँहरू एकछिन एकछिन, अहिले
हात हटाउनु न
तपाईँहरू नबोल्नुहोस् ल, म भनिहाल्छु ल। होइन, अहिले तिनै जिल्लाको सिडिओ साहबहरू, काठमाडौँ, हेलो,
सबैजना चुप लाग्नुहोस्।
काठमाडौँ, भक्तपुर, ललितपुरको सिडिओ साहबहरू, काठमाडौँ, भक्तपुर, ललितपुरको एसएसपी साहबहरू, एसपी साहबहरू होइन, र यो इन्टेलिजेन्टको सरहरू सबैजनासँग कुरा भयो। कुरा भएपछि उहाँहरूले आन्दोलनको विषयमा, तपाईँहरूका मागका विषयमा कुरा भनेर भन्नुभयो। हामीले हाम्रो तर्फबाट हाम्रा मागका विषयमा स्पष्ट कुरा राखिदिएका छौँ र राजनीतिक कुराहरू भने हाम्रो लेभलबाट हुँदैन, अरू हामीले गर्न सक्ने हामीबाट हुन्छ भनेर भन्नुभयो। उहाँबाट सिडिओ साहबबाट हुने र एसएसपी साहबबाट हुने हाम्रा कुनै पनि माग छैनन् होइन। र मैले उहाँहरूलाई एउटा कुरो के राखेँ भने यो सरकार कुन संविधानबाट कुन धाराबाट बन्यो होइन, र यो सरकारको काम र कर्तव्य के हो, र जेनजीहरूका माग पुरा भयो कि भएनन् होइन, र जेनजीहरूका माग के थिए र भन्ने खालको कुरा यिनै कुरामा छलफल भइसकेपछि हामीलाई यो कुरा माथि पुर्याउँछु भन्नुभएको छ। अहिले भएको कुरा त्यति नै हो।
अब तपाईँहरूलाई त सरकारले पनि वार्तामा बोलाउँछु भनेको थियो क्यारे, औपचारिक पत्र आयो कि आएन कि यो सिडिओ तह र प्रहरी प्रमुख तहमा मात्रै सीमित हुने हो तपाईँहरूको वार्ता?
होइन, मैले चाहिँ एउटा कुरो के छ भने म सहज मान्छे छु, मलाई सिडिओ साहबहरूले बोलाउनु भयो, म आइदिएँ, दुर्गाजी आउनुहोस् न भनेर, किनभने भोलि हामीलाई सबैजना मान्छे चाहिन्छन् होइन। म अब उ गरेर त बस्ने कुरो भएन कोठामा होइन, म आइदिएँ। तर तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले जुन हिसाब किताबले अहिले जुन गर्नुभएको छ, उहाँहरूले फर्स्ट चाहिँ उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो, के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो होइन। त्यही विषयमा छलफल भयो। अरू मागको विषयमा उहाँहरूले माथि कुरा पुर्याउँछु भनेको छ। हामीले के भन्यो भने हामीलाई सरकारको तर्फबाट औपचारिक पत्र चाहिन्छ अनि हामी आउँछौँ होइन। नभएदेखि अब औपचारिक पत्र आएन भनेदेखि त यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो, आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो।
हाम्रा माग
अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो, यसको अर्थ दुर्गा प्रसाईं डराएको हो?
होइन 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 त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन, देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु भयो रे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको अहिले। म त लुगासुगा बोकेर हिँडेको मान्छे जतिखेर पनि।
ए भने अहिले पक्राउ पऱ्यो भने नि यहाँबाट तपाईँ जान तयार भएको हो?
ए जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हुँ। ल यो कुरामा छोडिदिनु, म डराउँदिनँ।
जस्तो मागको विषयमा चाहिँ के छ त तपाईँहरूको मागको विषयमा अझै नेपाली जनताले बुझ्ने ढङ्गले
हाम्रा माग भनेको के छ भन्दाखेरि नि, गरिबका जुन लिलाम भएर गएका घर जग्गा फिर्ता हुनु पर्यो, लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो, 20 लाखभन्दा माथिको ऋण छ नि 5% ब्याजमा 25 वर्षलाई तिर्ने मौका पाउनु पर्यो। यस्तै हुन् ल। कहाँको म्यानेजर
छलफल गरेर मात्र।
को यो म्यानेजर भनेको? क्यास कलेक्सन हुने पनि र उनीहरूको लोनको तिर्ने पनि त्यहीँ हुन्छ क्या। तपाईँको दुइटै खाता एकै ठाउँमा हुन्छ, बिएनसीकै नाममा हुन्छ, त्यो बुझ्नु होला। फेरि
अनि बिएनसीमाबाट बिएनसीमै गएको पैसालाई हामीले तपाईँलाई ट्याक्स
होइन, ट्याक्स होइन हौ, यो ट्याक्स होइन, यो ट्याक्स मैले भने होइन नि, मैले त ब्याजको पो कुरा गर्दैछु। त दुर्गा प्रसाईले ब्याज बुझाएन, दुर्गा प्रसाईले ब्याङ्कको पैसा खान खोज्यो भन्ने छ नि, त्यो कुरा चाहिँ तपाईँले कसरी मान्नुपर्छ भने दुईवटा खाता छ त्यहाँ, एउटा खातामा क्यास कलेक्सन हुन्छ, अर्को उनीहरूको लोनको खाता छ, बिएनसीकै नाममा हुन्छ, त्यो त्यसरी ट्रान्सफर हुन्छ त्यहाँ। त्यो त्यसरी बुझ्नु होला, त्यो त्यसरी बुझ्नुहोस्, त्यही छ। नभए ऊ त्यहाँ ग्लोबल ब्याङ्क र नेभिल ब्याङ्क छ, फोन गरेर सोद्धा पनि हुनुहुन्छ, मनोज गेवालीको नम्बर दिउँला, त्यसमा कुनै आपत्ति भएन। एउटा कुरा त्यो हो। रह्यो कुरा जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझिएको छ, कतिलाई लाज पनि भएको छ। मैले भने नि हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि मारी पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइज जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइज हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हालेँ नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला, पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा बाह्र बिचमान्डु भन्नेले विवादित व्यापारी भनेरले, विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको केही गरेँ कि, कसैको मकैबारी खन्ने कि, कसैको के हुन्छ नि त्यो विवाद भनेको। म सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुरुराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला। त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो। जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्ने, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु त, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माध्यमहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु अहिले पनि, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि। तपाईँलाई म यो कुराले जस्टिफाई गर्छ, के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित हुन् भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसादलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दियो भने विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो आफै गर। भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति 7 यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लगियो भन्ने कुरामा होला आयो होला। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हुँ क्या त। तपाईँले मलाई गाली नगर्नुहोस् न, तपाईँको भाइ हो म। तपाईँले मलाई, मैले भने त अघि झप्पुनै हान्नुहोस् न, मैले गल्ती गरेँ भने दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ। भोलि शरणार्थी हुँदा को हुन्छ? हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबुआमा हुनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा त्यो हो क्या दाजु।
दुर्गाजी, एउटा अलिकति सरी टु इन्टरप्ट,
त्यसमा म अलिकति भनिहाल्छु। त्यसले गर्दाखेरि मैले काहीँ गल्ती गरेको छु भने म दाइसँग माफ माग्छु, एउटा हात जोडेर। दाइले पनि माफ दिनु होला, तर दाइहरू पनि कमसेकम यो देश बचाउने उसमा अब सोचिएर हुन्छ, अब के गर्नु, सोचिएर भनौँ भने फेरि म कहाँ बिग्रेको छु र भन्नु होला है, यो बाटोमा हिँडिदिनु होला।
होइन यो दुर्गाजी, अब यो।
हस्।